आजको के के भयो, के के भयो? ल ल 3 मिटरबाट 2.5 मिटर, मैले बिचमा चाहिँ 2.8 पनि लिएँ, जति लिँदा नि मैले बिचमा लिएको 2.8 भनेर। डाइरेक्ट स्टेप मेथड, यो बुझिन्छ बुझिन्न यो टेबल भन त ल। मैले वाइ 3 हो, वाइ 3 मिटर लिएँ, तिमीलाई बी दिएको छ भनेपछि बी इन्टु why 10 metre दिएको छ, 30 आयो।
बुझिन्छ सर, तपाईँले एउटा मात्रै स्टेप लिनुभयो।
पी भने बी प्लस 2 why 16 आयो। अनि आर चाहिँ 1.875, त्यहाँबाट भी निकाल्यौ होइन, भी भने क्यु बाई ए, क्यु पनि निकालिसकेका छौ तिमीले। अनि ई निकाल्यौ, Y plus V square by 2g, SF निकाल्यौ, एसएफ बार हिजो मैले थ्योरीमा जे जे पढाएँ त्यही नै हो। अनि S naught minus SF bar, अब सुरुको त 0 मिटर भइहाल्यो। अनि त्यसपछि 2 मिटर, मैले बोले सुनेको छ नि?
अहिले त सुनिएको छ।
सर अहिले त एकदम स्पष्ट सुनिरहेछ।
ल 2 पोइन्ट, अब त्यो भनेपछि 2.8 मिटर लिएँ फेरि मैले, अरू सबै निकाल्दै निकाल्दै गयो। अनि डेली भने चाहिँ के भयो त? 2.905 माइनस 3.09 होइन? हेलो,
डाउट भएन सर त्यो।
ठिक छ। अनि एसएफ निकालेँ, एसएफ बार भने चाहिँ 3.09 इन्टु 10को पावर -4, 3.76 इन्टु 10को पावर -4को एभरेज गरेँ, 3.43 इन्टु 10को पावर -4 आयो। अनि S naught minus SF bar, S naught तिमीलाई दिएकै छ, अनि एसएफ बार त्यो गरेँ। अनि डेल एक्स निकालेँ, डेल एक्स भने के अरे? Del E by S naught minus SF bar होइन, हो कि होइन?
हजुर हो सर, त्यही हो।
कति आयो? 281.3 आयो। अब माइनसमा आयो भने टेन्सन लिनु परेन, डिस्टेन्स माइनस आयो भने प्लस आयो पनि कुरो उही हो, ठिक छ। त्यसपछि फाइनली मैले कति लिएँ? 2.5 मिटर लिएँ होइन?
हजुर सर।
ल 2.5 मिटर लिएँ, त्यसको पनि निकाल्दै निकाल्दै गएँ, 496.7 लिएँ। अनि सम गर्दा 777.9 आयो। फोटो खिचेर राख्दा नि हुन्छ यो, अथवा रेकर्ड पनि गरिदिएको छु होला मैले, फोटो खिचेर के गर्ने गर, हटाइदिउँ मैले। भनेपछि टोटल लेन्थ कति आयो त? 777.9 होइन?
Yes sir.
ल फोटो खिचेर राख्ने हो कि अथवा चाहिँ यसलाई चाहिँ हुन त रेकर्ड पनि गरेको छु, ठिक छ। ल हटाइदिउँ मैले, छैन।
हुन्छ सर, हटाइदिँदा हुन्छ, स्क्रिनसट लिइसक्यौँ।
ल केही पनि छैन, गाह्रो छैन, त्यो बुझ्नु पऱ्यो कि यो भाषा बुझ्यो भनेदेखि त अब त के क्यालकुलेसन गर्ने पार्ट गाह्रो होइन, त्यो अगाडिको पार्ट बुझ्नु पऱ्यो। यसले भन्न खोजेको के हो, वाइएन र वाइसी कसरी निकाल्ने, वाइ टू कसरी निकाल्ने, त्यति बुझिदिएको छ भने पुगिहाल्यो। क्वेसन नम्बर 5 हेर त, यो अ ट्रापजोइडल च्यानल, च्यानल विथ कति दिएको छ? बी चाहिँ कति दिएको छ तिमीलाई? 20 मिटर होइन? बेड स्लोप कति दियो? साइड स्लोप कति दियो? मेनिङ्स एन क्यारिज वाटर क्यू दियो तिमीलाई। A free fall at the downstream end of the channel takes place. Free fall भनिसकेपछि के भयो त? फलको मैले चाहिँ ड्रपको कुरा गरेको थिएँ मैले अस्ति, यहाँ ड्रपको कुरा गरेको थिएँ नि मैले होइन, यहाँ यो ड्रप सट्ट तल झर्छ भन्ने कुरा गरेको थिएँ मैले। Compute water surface profile from the overfall, overfull भएछ, ओभरफल हुनुपर्ने, ओभरफल टु के 1 kilometer upstream by using del x is equal to 200 meter. Taking brink length at overfall is 0.9 YC. Brink length भने के हो? ब्रिङ्क भने के? ब्रिङ्कको शाब्दिक अर्थ के हो भन त? फेरि म बोले सुने छैन क्या?
मलाई ठ्याक्कै त थाहा भएन सर, तर धेरै माथिबाट पानी खस्दाखेरि यस्तो प्याराबोलिक जस्तो सेप बन्छ नि, त्यस्तो सेपलाई ब्रिङ्क लेन्थ भन्छ कि?
ब्रिङ्क के हो? ब्रिङ्क भने इन्ड भने हो क्या, एन्ड, एन्ड। ब्रिङ्कको अर्थ भने एन्ड।
हो। ब्रिङ्क लेन्थ भने चाहिँ एन्डमा कति लेन्थ हो, एट ओभरफल is 0.9 भने डेप्थ चाहिँ 0.9 वाइसी छ भन्न खोजेको हो। ल, स्ट्यान्डर्ड स्टेप मेथड युज गर भनेको छ, कसरी गर्छौ भन त। ल, एउटा ट्रापोजोइडल च्यानल छ अरे, यति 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 छ, क्यारिज वाटर यति क्यु यति दिएको छ भनेपछि तिमीलाई यहाँ वाइएन र वाइसी निकाल त, ल निकाल त, निकाल, वाइएन र वाइसी निकाल त। ल, वाइसी निकाल्न यहाँ के गर्नु पर्यो? फर्मुला छ ट्रापोजोइडल च्यानलको?
छैन सर, त्यही अब फ्राउड नम्बरलाई इक्वल टु 1 गरेर त्यसैबाट निकाल्दै जानु पर्यो।
फ्राउड नम्बरलाई इक्वल टु 1 अथवा Q square T by GQ is equal to 1 गर। ल, वाइएन र वाइसी कति आयो भन त पहिला। यो क्वेसनमा चाहिँ च्याप्टर 8मा वाइएन र वाइसी पहिला थाहा पाउनु पर्यो, नत्र भने प्रोफाइल कुन हो त, यस हो कि यम हो कि सी हो कि ए हो कि यच हो कि कसरी थाहा हुन्छ त? त्यो थाहा पाउनु पर्यो। ल, कति आउँछ ल भन त। हेलो, कति कति आयो? नर्मल डेप्थ र क्रिटिकल डेप्थ कति आयो? आयो? मैले गर्दा कति आएछ भने 1.3 मिटर आएछ यो। तिमीहरूको पनि त्यही आयो? यो 0.6 मिटर आएछ। सुनिया छ म बोलेको?
त्यही आयो सर। हो सर, त्यही आयो, 0.612 जति आयो।
ल, भनेपछि वाइएन र वाइसी यति आयो। वाइएन र वाइसी यति आएपछि वाइएन ठुलो कि वाइसी ठुलो? कुन ठुलो भन त, कुन ठुलो हो भने? कोही बोल्दै बोल्दैन तिमीहरू, अलि इन्टरेक्टिभ बन न।
वाइएन ठुलो सर, अनि माइल्ड एम प्रोफाइल हुने भयो।
ल, भनेपछि यम प्रोफाइल भयो। अनि ल, अब यहाँ क्वेसनले के सोधेको छ यहाँनिर? ट्रापोजोइडल च्यानल 20 मिटर, यो सबै भइहाल्यो। क्यारिज वाटर यति के हो। अब free fall at the down stream end, down stream इन्डमा चाहिँ के छ अरे? फ्री फल राखेको छ अरे यहाँ। फ्री फल भन्नुको अर्थ के? ल, यहाँ गयो यसरी पानी यसरी गएपछि स्वाट्ट तल झर्ने, ठिक छ। यो यस्तो फ्री फल टाइपको यो फल, यहाँ फल राखेको छ यसरी एकदम भर्टिकल, स्लोप चाहिँ चेन्ज भएर एकदम एकैचोटि भर्टिकल भयो के। बुझिएको छौ नि भनेको?
हजुर, बुझ्यो सर।
जेनरली यस्तो कन्डिसनमा के हुन्छ भनेदेखि चाहिँ एनडिएलबाट पानी आइरहेछ भने जस्तै माइल्ड प्रोफाइलको कस्तो हुन्छ अरे? यस्तो यस्तो अनि यस्तो होइन? भन्नुको अर्थ यो 1 3 हो।
हो।
यो M2 profile यहाँबाट यसरी गएर सिडिएललाई भेट्टाएर जान्छ। जस्तै यसरी गयो अनि यसरी सिडिएललाई भेट्टाएर स्वाट्ट तल झर्छ, यो फल हुन्छ यसरी।
होइन? तर क्वेसनले चाहिँ केही नभन्दा ठ्याक्कै सिडिएलमा गएर भेट्टाउने, बुझिन्छ नि? ठ्याक्कै सिडिएलमा भेट्टाएर जाने, क्वेसनले केही भनेकै छैन भने बुझ है।
हजुर सर।
फेरि क्वेसनले यदि भन्यो भने अब free fall at the downstream end of the channel takes place भनौँ। अब यहाँ फ्री फल राखेको छ, यहाँ डाउन स्ट्रिम इन्डमा फ्री फल राखेको छ भन्नुको अर्थ अब यहाँ हेर त, यो compute water surface profile from the overfall to 1 kilometer upstream by using del x बराबर 200 मिटर। यहाँ यो डाउन जहाँबाट फ्री फल भएको छ योबाट कति किलोमिटर माथि भनेको छ? 1 किलोमिटर माथि
1 kilo.
Depth कति हुन्छ भनेर सोध्यो होइन? हो कि होइन? सोध्यो। तर उसले चाहिँ क्वेसनले अब यति नै भनेर छोडिदिएको भएदेखि मैले के गर्थेँ, यहाँ चाहिँ Y1 बराबर कति लिन्थेँ मैले त्यति बेला?
वाइसी
हो,
Y1 बराबर वाइसी हुन्थ्यो, तर अहिले चाहिँ 0.9 वाइसी हुने भयो।
वाइसी हुन्थ्यो। गुड। यहाँ क्वेसनले के भनिदियो? Take brink length at the overfall is 0.9 YC भनेर भनिदियो। 0.9 YC भनेपछि कति भयो त? वाइसी कति आएछ? 0.6 होइन? 0.6को 0 पोइन्ट कति कति आयो? Y1 कति आयो भन त?
5
0.54।
गुड। भनेपछि यहाँ के हो भने अब हेर यहाँ, अब यहाँ पानी यसरी चाहिँ जाँदैन अरे।
आउँछ सर।
पानी यसरी जाँदैन भने कसरी जान्छ त? कसरी फल हुने भयो त भन्दा केही नभन्दाखेरि चाहिँ वाइसीमा कट गरेर जाने, ख्याल गर है। अब यहाँ चाहिँ यसले चाहिँ केही भने छैन भने जस्तै यहाँबाट यसरी पानी आइरहेको थियो भने यसरी झरेर अलि अलि तलबाट गयो, यहाँबाट गयो हो। यो कति भयो त? यो Y1 हो कि होइन? 0.54 मिटर भन्नुको अर्थ 0.9 YC। बुझिन्छ नि? ठिक छ? हेलो,
सर।
ल अब क्वेसनले के भन्नु फेरि हेर यहाँ 201 किलोमिटर माथिसम्म चाहिँ लेन्थ नाप्दै नाप्दै जा भनेको छ। ए प्रोफाइल कति छ? Compute water surface profile from overfall to 1 kilometer upstream by using del x बराबर 200 मिटर रे। युजिङ डेल एक्स भने के? त्यो जुन डेल एक्स भने मैले हिजो तिमीलाई पढाएको थिएँ नि होइन? डेल एक्स 200 200 मिटरमा गर्दै जा भन्नुको अर्थ के? एकचोटि 200मा गर, अर्कोचोटि 400मा, अर्कोचोटि 600मा, अर्कोचोटि 800मा, अर्कोचोटि 1000 मिटरमा गर भन्न खोजेको हो कि होइन? हेलो,
डाउटै भएन सर, त्यो त त्यही नै त हो नि, डेल एक्स।
भने यहाँबाट उसले के क्वेसन सोध्यो कि एक किलोमिटर माथि यो डेप्थ कति त?
हो त्यही हो सर।
क्वेसनले सोध्यो यही होइन? Y1 तिम्रो 0.5 मिटर छ भने Y2 कति, ताकि तिमीलाई डेल एक्स बराबर कति दियो त? 1 किलोमिटर दियो। स्ट्यान्डर्ड स्टेप मेथडको यही होइन? Direct step method, braces method, graphical मेथडमा तिमीलाई चाहिँ Y1 र Y2 दिन्थ्यो, डेल एक्स निकाल्न भन्थ्यो होइन? स्ट्यान्डर्ड स्टेपमा के रहेछ त भन त?
डेल एक्स त्यहाँ हुन्छ, Y1 त्यहाँ हुन्छ, Y2 निकाल्नु पर्छ।
हो, Y2 निकाल्नु पर्ने हुन्छ भनेपछि। तर त्यो निकाल्दा उसले के भन्यो, एकैचोटि डेल एक्स बराबर 1 किलोमिटर राख भनेर भनेन, 200 200 मिटरमा निकाल्दै जा भन्यो। बुझिन्छ नि? यो 200 मिटर अनि यो अर्को 200 मिटर, यहाँ चाहिँ यहाँको चाहिँ वाइ कति त, यो कति, यो कति, क्वेसनले त्यस्तो सोधेको छ।
बुझिन्छ।
यो 200 मिटर, यो बल्ल 400मा आयो तिमी, फेरि यो कति त, यो 200 मिटर गर्दा 2 4 6, अनि फेरि यो 200, फेरि यो 200 मिटर, यो 200 मिटर गर्दाखेरि चाहिँ 1 2 3 4 5 भनेपछि तिमीले चाहिँ कतिवटा डेप्थ निकाल्नु पर्यो? Y1 थाहा छँदैछ होइन? भनेपछि तिम्रो 200मा 0.54 भयो है, 400मा कति, 400मा कति, 600मा कति, 800मा कति, 1000मा कति भनेर चाहिँ निकाल्दै जानु परै परेन वाइ।
पाँचवटा निकाल्नु पर्यो, पाँच।
ल जिरोमा 0.5 हो, ए 200मा होइन, 0.0मा आयो यो त 0.5 4। 200मा गर्दै कसरी निकाल्ने होला त? अब डाइरेक्ट स्टेप मेथडमा कसरी गर्ने? स्ट्यान्डर्ड स्टेपमा। म बोलेको सुनिया छ भाइहरू?
बल्ल सुनियो सर।
देखिँदैन। ल यो देखिया छ? हेलो,
छ सर।
बुझिन्छ यो गरेको? थ्योरीमा मैले डिटेलमा भनेको थिएँ यस्तो यस्तो भनेर।
बुझिन्छ सर।
हेर त पहिला के गर्यो, 0.54 लियो, क्वेसनले दिएकै छ होइन त्यो। यक्स जेरो डेटम त्यसलाई लिने भनेको थिएँ मैले अगाडिको भिडियो हेरेँ एकचोटि, योभन्दा अगाडिको लेक्चरको। ए निकाल्यो, पी निकाल्यो, आर निकाल्यो, भी निकाल्यो, एच वान निकाल्यो, 0.89 आयो। एसएफ निकाल्यो, 0.0029 आयो। अब माथि चाहिँ त्यति बेला डेल एक्स आउने कुरो भएन है। त्यसपछि यक्स बराबर जेरोको काम सकियो। अब 200मा जान्छौ तिमी होइन?
हो सर।
200मा कति भयो त? अब जेड भनेको के? यस not del x होइन?
हो सर हो।
ल 0.03 भयो। स्क्रिनसट लिएर बस अथवा फोटो, यो हुन त रेकर्ड पनि गरिरह होला। अनि वाइ आयो। अब वाइ चाहिँ मैले चाहिँ यहाँ 0.7 लिएँ। किन यस्तो गरिरहेको छु? 0.7 किन लिएँ? बढाउँदै बढाउँदै किन गएको म? बढाउने कि घटाउने भन्ने कुरा चाहिँ तिमीले प्रोफाइल हेरेर थाहा पाउनु पऱ्यो होइन?
सर, प्रोफाइलमा बढिरहेछ, त्यही भएर बढाउनु पर्यो।
हो त्यही M2 profile बढ्दै बढ्दै तलबाट माथितिर गइरहेछ भनेपछि बढ्दै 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 गइरहेछ, त्यो थाहा पाउनु पऱ्यो। डेप्थ बढ्दै गइरहेछ। 0.7 लिएँ, 0.7 लिएर गर्दाखेरि चाहिँ कति आयो? 1.30 आयो। यतातिर चाहिँ 0.93 आयो। मिलो? मिलेन। ट्रायल वान भयो।
मिलेन।
मैले 0.9 लिएँ, 0.9 लिँदाखेरि चाहिँ H1 1.05 आयो, H2 1.24, मिलेन। त्यसपछि मैले 1.1 लिएँ, त्यो हुँदा H1 1.21 आयो, H2 1.21, ठिक छ होइन?
यो भ्यालु ओके भयो।
ओके भयो भनेपछि यहाँ यो ओके भइसकेपछि यहाँको डेप्थ कति भयो त? 1.1 भयो होइन?
हो सर।
ल त्यसपछि फेरि मैले के गरेँ, अब 400मा गरेँ। 200मा चाहिँ एउटा चाहिँ 1.1 करेक्ट भ्यालु निकालेँ मैले। 400मा गएँ, 400मा गएर 1.12 लिएँ। अब जेड निकाल्ने त 0.06, अब थाहा पाइहाल्यो। 1.12 लिएँ, सबै गर्दै गर्दै गएँ, त्यो चाहिँ ट्रायल मिलेन, किनकि एकातिर चाहिँ 1.25 आयो, अर्कोतिर 1.26 आयो। त्यसपछि 1.125 लिएँ, त्यो गर्दाखेरि चाहिँ 1.26 1.26 मिल्यो होइन? यो त टेबल के छ र, हेऱ्यो भने बुझिहाल्छ होइन र?
हो सर।
हजुर सर, बुझिन्छ।
केही पनि छैन। वाइ लिने, वाइ मात्र भेल्यु तिमीले चाहिँ एजुम गर्ने हो। त्यसपछि APR V H1 SF SF bar del x सबै आउँछ। यो जोडेको पनि मैले रातोले लेखिरहेको छु, कुन कुन कसरी कसरी जोडिरहेछ भन्ने कुरा। हुन त थ्योरीमा पनि मैले डिटेलमा भनेको थिएँ मैले यसो यसो गर्नु भनेर, यो रातोले मैले देखाइदिएको छु कुन कुन जोड्ने नझुक्किने भनेर है। करेक्टेड भेल्यु मात्र तल चाहिँ क्यारी गर्दै जाने हो है। जस्तै सुरुमै हेर 0.89लाई मैले 1, 0.0029लाई ए लेखेको छु मैले।
अब यतातिर तिमीले चाहिँ एसएफ बार गर्छौ भनेदेखि चाहिँ ए जोडिरहेको छु मैले, किन करेक्टेड भ्यालुमा चाहिँ सेकेन्डको चाहिँ अर्को के गर्नु पर्यो त, H1 जोड्दै जानु पर्यो, के अरे एसएफ होइन भने बुझ्छौ नि? ल ल यो चाहिँ यहाँबाट स्किप भयो है त।
बुझिन्छ सर, हिजो भने नि त।
ल यो हेर, केही पनि छैन थ्योरी, यो त्यही हो। अगाडिको चाहिँ त्यो पार्ट हो, तिमीहरूले बुझ्नु पर्यो, त्यो भाषा चाहिँ बुझ्नु पर्यो एकछिन, यसो यसो भने हो भनेर डिटेलमै पढाएको छु मैले। यो च्याप्टर चाहिँ इम्पोर्टेन्ट नै छ, अलिकति जसले बुझाएको छ उसलाई गाह्रो छैन। अनि त्यो भएपछि त यो टेबलहरू यताउति क्यालकुलेसन भने त के यो क्यालकुलेसन गाह्रो होइन कि त्योभन्दा अगाडि चाहिँ त्यो why one र वाइसी निकालिसकेपछि अनि अब तिमीलाई चाहिँ कि why one र why two दिया हुन्छ, त्यो why one यति हो why two यति हो भन्ने थाहा भएपछि डेल एक्स निकाल्ने, कि स्ट्यान्डर्ड स्टेपमा चाहिँ why one र डेल एक्स दिया हुन्छ, लेन्थ दिया हुन्छ, why two निकाल्ने। ठिक छ होइन? क्लियर?
ठिक छ सर, ठिक छ।
ल ल देखिया छ। अर्को च्याप्टर पनि सुरु गरौँ है, अलिकति भए पनि सुरु गरौँ ल एकछिन। देखिया छ?
छर्लङ्गै सर।
के भन्नुभयो?
देखा छ सर, देखा छ मजाले।